टन्नै फलिरहेको छ। यतिर चाहिँ टन्नै फापर खेती छ कि यो टन्नै यतातिर छ होइन। अनि ऊ माथिसम्म छ कि फापर। ल यो चाहिँ टन्नै फापर हो, यो डाँडैभरि रातो देखिन्छ। अनि त्यहीँ हो सुन्तला खेती चाहिँ। बाटो चाहिँ यता छ कि यता यहाँबाट जान्छ कि ऊ यहाँ यताबाट पहाड, यता पनि पहाड भिर, तल फेरि कहाँ पुग्छ कि लड्यो भने चाहिँ त्यस्तो छ भिर।
जाँदैछ दिनदिनै।
यहाँ यस्तो छ, चर्किरहेको ड्याम्मै चर्किरहेको रहेछ। यो कुन दिन जान्छ कि जानु चाहिँ जान्छ, यति सबै जाने रहेछ क्या। यहाँ बाटो बस्दैन कुनै कुन दिनदेखि, एक दिन यो जान्छ। यहाँ पनि देखिरहेको छ है, यो त अहिले जानु जस्तो भइरहेको छ, दौडे केटा। यस्तो छ कि बाटो। तिर चाहिँ टन्नै सुन्तला पाकिरहेको छ होइन, रुखैभरि टन्नै सुन्तला बगैँचा, टन्नै सुन्तला चाहिँ हो होइन, टन्नै फलिरहेछ,
अनि थारेन नि।
देख्न सक्नुहुन्छ टन्नै छ। हेलो एभ्रिवान, स्वागत छ होइन हामी आजको नयाँ भ्लगमा। अनि आज चाहिँ हामीहरू माथि लेकतिर चढ्ने हिसाबले हामी निस्किसकेका छौँ होइन। अनि यो डाँडा छ नि, यो डाँडा कटेर पनि यो देखिरहेको डाँडा कटेर माथि पुगेर उता डाँडामा, यो डाँडाको उत्तापट्टिको डाँडामा जानुपर्छ। अनि अहिले 9 बजिसक्यो होला लगभग होइन। अहिले निस्किसकेको छ हामी, धेरै छैन, 3-4 जना मात्र छ। अनि त्यहाँ चाहिँ हामी किन जान लाग्यो भन्दाखेरि त्यहाँनिर सुन्तलाहरू छ होइन। अनि यसो घुम्नको लागि भनेर पनि, अनि सुन्तलाहरू यसो खानको लागि भनेर पनि हामी जाँदैछौँ होइन। कहिलेकाहीँ यसो हाइकिङ गर्नु पऱ्यो भनेर चाहिँ हामी निस्किसकेको छ। अनि माथि जानुपर्छ अहिले चाहिँ होइन। अनि अहिले चाहिँ निस्किसकेका छौँ, अहिले जानुपर्छ। एकदमै टाढा छ होइन, एकदमै उकालो सुकालो धेरै छ, के कस्तो हुन्छ देखाउँदै गर्नेछु बाटोतिर होइन। अनि सुन्तला खाएर चाहिँ हामी फर्किनुपर्छ फेरि। हामी यहाँनिर आइपुगिसकेको छ होइन। अनि ऊ यहाँ तलबाट आएको हामी चाहिँ, त्यो तलबाट यत्रो यहाँ आइपुगिसक्यो। यो डाँडा चढेर पनि यो देखिरहने डाँडा यो टुप्पामा गएर चाहिँ उता जानुपर्छ क्या। त्यो डाँडाभन्दा पनि उता कति धेरै हिँड्नुपर्छ अझै। यो यहाँ चाहिँ चियान छ, पहिला पुरानो पुर्खाको चियानहरू यहाँनिर छ। यही बाटो भई यहाँ पनि छ, यही बाटो भएर चाहिँ जानुपर्छ। हामीहरू निस्किरहेका छौँ होइन। लगभग हामीलाई धेरै टाइम लाग्नेछ त्यहाँ माथि पुग्नको लागि चाहिँ। ल है, यो चाहिँ बरेटार भन्छ होइन। तलबाट देख्ने चुचुरा चाहिँ यही हो, यसकै मुनि छ अहिले हामी चाहिँ। यस्तो भिरालो बाटो छ, हामी 5जना जाँदैछौँ। अनि हामी चाहिँ उच्च भेगमा रहेको, पहाडी भेगमा रहेको सुन्तला खेती छ होइन, त्यहाँ चाहिँ सुन्तला खानको लागि जाँदैछौँ होइन। सुन्तलाको सिजन छ आजभोलि चाहिँ, के कस्तो रहेछ हामी देखाउनेछौँ। ल है, हामी चाहिँ खतरनाक ठाउँमा आइपुगिसकेको छ, डेन्जर जोनमा आइपुगिसकेको छ। अनि डेन्जर जोन चाहिँ यहाँ एउटा छ होइन, अनि योभन्दा उता माथि छ क्या एउटा डेन्जर जोन छ यहाँ चाहिँ। अनि यहाँबाट चाहिँ उता पनि गाउँ छ कि त्यो उता केही देखाएको छैन। यहाँबाट चाहिँ यस्तो छ, फेरि छ घाँसहरू कहाँ पुग्छ। हामी जाँदैछौँ गाइजहरू होइन, एकदमै सफल सफल सुन्तला खेती हुने ठाउँमा जाँदैछौँ। कतिखेर पुग्छ होइन। बाटोहरू चाहिँ एकदमै डेन्जर छ कि, खतरनाक छौँ। आँखा एकदमै पिरो भइरहेछ। यहाँनिर चाहिँ यो चाहिँ डेन्जर जोन हो कि, किनकि यहाँबाट मान्छे गुल्टेर मरेको छ कि यो तल पुगेको छ अस्ति नै, त्यही भएर एकदमै डेन्जर जोन छ होइन। बाटो सानो छ, यतापट्टि भिर कस्तो पहाड छ क्या यहाँनिर। यहाँबाट चाहिँ ऊ तल पुगेको थियो कि भन्छ बुढो मान्छे, ऊ यहाँ पुगेर मऱ्यो अरे कि। डेन्जर जोन छ, केटाहरू होसियार भएर हिँड्नुपर्छ। घाम चाहिँ त्यहाँनिर छ। तलबाट देख्ने चुचुरो चाहिँ यही हो कि, यो चाहिँ अहिले यहाँ पुगेपछि सानो देख्छ। हामी यसको माथिपट्टि आइपुगिसकेको छ होइन। तलबाट देख्ने त्यो अग्लो डाँडा छ नि त्यो हो, त्यो चुचुरो चाहिँ यही हो कि ऊ अहिले सानो देख्छ। अनि योभन्दा अग्लो चाहिँ अब माथि देखिन्छ कि। अनि त्यो माथि कटेर चाहिँ अझै एउटा गाउँ आउँछ कि, 7 घर आउँछ होइन, एकान्त ठाउँमा जङ्गलको बिचमा एकदमै धेरै छ हिँड्नुपर्ने। अनि तलबाट देखिने चुचुरो चाहिँ त्यही हो।
घुम्न गएको मनाङमा।
ल है, डेन्जर जोन चाहिँ यही हो। हामी यात्रा गर्दैछौँ, कतिखेर पुग्छ। अनि अनि उतातिर टन्नै हिमालहरू देख्थ्यो, यो यस्तो भएर नदेखिरहेको क्या। ल है, लगभग हामीहरू चाहिँ त्यो डाँडाहरू कटेर चाहिँ हामी माथि एउटा गाउँ देखिसकेको छ हामीले। अनि त्यो गाउँ कटेर चाहिँ अझै हिँड्नुपर्छ लास्टै माथि। अनि चेपाङ बस्ती छ, गोपीगारी भन्छ। अनि त्यहाँ चाहिँ एकदमै चिसो हुन्छ क्या यतिर चाहिँ। अनि ऊ यो छ, यतिर चाहिँ रोड छैन, सबै कुरा बोकेर ल्याउनुपर्छ लानुपर्छ, त्यस्तै हो। लास्टै हुस्साहरू देख्न, तर यतिर कसम त हिमालहरू देख्यो, हिमाल देख्न देखिरहेको छ। ऊ यहाँनिर सानो सानो हुस्सोले देखिन्छ। हामीहरू चाहिँ यहाँ पुग्नुपर्छ, यो डाँडामा के मधुरो देखिरहेको छ, यही डाँडामा पुग्नुपर्छ। यो डाँडामा यो चाहिँ सुन्तला खेती यहीँ हो। अनि अहिले हामी लास्टै हिँड्नुपर्छ, यो माथि पुगेर होइन, यो डाँडा पुगेर यता जानुपर्छ, त्यहाँ पुग्नुपर्छ। कम त टाढो छ, त्योबाट हामी कम हिँडिसकेको छ होइन। केटाहरू यहाँ जाँदैछ, हिँड्नुपर्छ लास्टै। यतिर चाहिँ टन्नै फापर खेती छ कि, यो टन्नै यतातिर छ होइन। अनि ऊ माथिसम्म छ कि फापर खेती बस्ती छ। एकदमै घाम यताबाट लाग्दैछ। ल यस्तो छ होइन, फापरै फापर छ, यति टन्नै फापर फल्दैछ होइन। अनि माथिसम्मै छ एउटा सिँगै डाँडा फापर। फुल फुल्ने बेलामा आयो भने चाहिँ डेन्जर देखिन्थ्यो, तर अहिले चाहिँ यसरी ढलिसकेको छ होइन।
वर्षामा चाहिँ यो मान्छेले 9-10 लाख आम्दानी लिन्छ फापरबाट।
त्यस्तो झुट कुरो चाहिँ बोल्नु हुँदैन कि, फापरले पनि त्यत्रो लिन्छ, कहीँ कहीँ कसले पत्याउँछ।
चान्सरी कति लिन्छ होला यस फोनले।
त्यतिर पनि टन्नै छ कि। यहाँ खेती भएको फापर चाहिँ एकदमै अर्ग्यानिक हो होइन, अर्ग्यानिक टेस्ट हुन्छ। अनि यतिर टन्नै छ कि डाँडाभरि। हामी चाहिँ यताबाट आएको थियौँ कि तलबाट, अहिले माथि जाँदैछौँ। यहाँ चाहिँ बाँदर कुरेर बस्ने ठाउँ होइन, खतरा देखिरहेको छ टन्नै फापर खेती। यो फुल फुल्ने बेलामा कम त राम्रो देख्थ्यो है, सबै फापर गाइछ चाहिँ होइन। एकदमै यो डाँडै माथिसम्मै छ कि फापर खेती। अनि फापर चाहिँ एक प्रकारको औषधि पनि हुन्छ होइन, अर्ग्यानिक औषधि पनि हुन्छ एकदमै। त्यसको रोटी बनाएर खायो भने चाहिँ अनि एकदमै टेस्ट हुन्छ।
हामीलाई चाहिँ थाहा छैन, भोकको औषधि मात्रै हुन्छ थाहा छ।
अनि फापर चाहिँ एक प्रकारको औषधि हुन्छ। ल यो चाहिँ टन्नै फापर हो, यो डाँडैभरि रातो देखिन्छ फापर। हामी चाहिँ त्यहीँबाट आएको थियो, तलबाट देख्ने चुचुरो चाहिँ त्यही हो, त्योभन्दा पनि अग्लो चाहिँ यता छ क्या फापर खेती।
यहाँ मात्रै 50 क्विन्टल आउँछ है गाइस।
केटाहरू त्यहाँ पानी भर्दैछ, एकदम फ्रिजको भन्दा पनि धेरै चिसो पानी। गाउँघरहरू के गरेका छ, पानी थाप्या हो, पानी आउँदो रहेछ नि त अहिले। है हामीहरू चाहिँ यता उताको गाउँ कटेर चाहिँ यतापट्टि आइसकेको छ। ऊ यहाँनिर छ त्यो अझै जानुपर्ने ठाउँ। अनि यतिर चाहिँ एकदमै चिसो भइसकेको छ, घाम लाग्दैन कहिले पनि यो ठाउँमा चाहिँ। शीत चाहिँ त्यो पानी परेको जति नै हुन्छ। अहिले जाडो लागेर चाहिँ मुटु कामिसक्यो। अघि चाहिँ गर्मी लाग्दै थियो, अहिले चाहिँ एकदमै माइनस भइसकेको छ यहाँ चाहिँ। अहिले चाहिँ खाजा खाँदैछ होइन, अझै जानु पर्यो त्यो डाँडामा, कहिले पुग्छ। अहिले खाजा खाँदैछ सबैजना।
यहाँ के हो?
खाजा खाएर हिँडिसकेको छ होइन, यो डाँडा चढ्नुपर्छ, यो डाँडा चढेर अझै हिँड्नुपर्छ। ल हिँड्दैछौँ। अनि यता पनि यस्तो भिरहरू छ होइन, ठुलो ठुलो भिरहरू। त्यतातिर खस्यो भने चाहिँ यहाँ तल पुग्छ, कता पुग्छ कता पुग्छ होइन। ऊ यहाँ पनि हामीहरू अस्ति नै गएको थियौँ, राम्रो छ ठाउँ बस्नको लागि चाहिँ। एकदमै चिसो छ होइन ठाउँ चाहिँ, हावा चल्दैछ, सुनसान जङ्गल छ होइन एकदमै। अनि बाँकी अगाडि गइसकेको छ। यस्तो मात्र धेरै छ कि लुगामा टाँस्ने, यो तिर टन्नै लुगामा टाँस्ने चाहिँ रहेछ। ऊ त पुगिसकेको छ तिर यस्तै छ। यो डाँडा पुग्नुपर्छ कि त्यहाँबाट चाहिँ ओह्रालो झरेर मात्र पुगिन्छ होला। अझै यो डाँडा पुग्नुपर्छ कि यो डाँडा पुग्नुपर्छ अझै।
डाँडा पुगेर यता जानुपर्छ। एकदमै चिसो हावा चल्दैछ गाई यतिर चाहिँ होइन। यतिर चाहिँ टन्नै भिड छ कि तल गयो भने चाहिँ गुल्टिन्छ। यहाँबाट अलिकति मिस्टेक हुने बित्तिकै तल पुगिन्छ कि तल भिड टन्नै भिड छ कि यतिर चाहिँ। पछाडि आउँदैछ एउटा केटा बाँदर जसरी कुदेर, बाँदर आयो बाँदर। अनि लुगामा टाँस्नेतिर टन्नै छ भिड, यतिर टन्नै तल छ। यहाँबाट अलिकति लड्यो भने चाहिँ भिडतिर गुल्टिन्छ। पहाडी भेगमा रहेको सबैभन्दा उचाइ सुन्तला खेतीमा पुग्नलाई चाहिँ लास्टै गाह्रो छ। हामी चाहिँ हाइकिङ गरेर आयो, उतापट्टि गयो भने चाहिँ बाइकहरू हिँड्छ हिँड्न त, तर हामी चाहिँ यतापट्टि आएको हिँडेर यहाँबाट मुनतिर पुगिन्छ तल भिर।
जुगामा डुबेर सबसे
ल हामी चाहिँ लगभग यसको यो गाउँको नजिक नजिक आइपुगिसकेको छ होइन। उहाँ माथि गएर अनि तल झर्नुपर्छ, अनि ऊ त्यहाँ पुग्नुपर्छ हामी चाहिँ होइन। धेरै टाढो छैन अब चाहिँ, यतातिर छ है लिक्ची भन्छ यसलाई चाहिँ होइन, लिक्ची डाँडा। अनि त्यहीँ हो सुन्तला खेती चाहिँ, त्यहीँ जाँदैछु। ल हामी चाहिँ यहाँनिर आइपुगिसकेको छ होइन। यहाँ चाहिँ लास्टै अघि नै मैले देखाएको थियो तल एउटा डेन्जर जोन होइन, अनि यहाँ पनि डेन्जर जोन छ। यहाँ चाहिँ लास्टै भिरालो छ कि यता पनि भिरालो उता पनि भिरालो। बाटो यता छ कि यहाँबाट तल जान्छ, अनि यहाँबाट गुल्ट्यो भने चाहिँ कहाँ पुग्छ कहाँ पुग्छ यस्तो छ क्या। होसियार ऊ तल छ कि भिड, ऊ तल यहाँ तल छ कि ऊ तल पुग्छ कि लड्यो भने चाहिँ। सुन्तला खेती चाहिँ ऊ यो डाँडामै हो उतापट्टि। अनि अहिले चाहिँ यस्तो ढुङ्गै ढुङ्गाको बाटो छ। त्यो हातपति यतातिर चाहिँ यो मान्छेहरू हिँड्न सक्दैन कि, रिङ्गट लागेर हिँड्न सक्दैन यता, किनकि भिड छ कि यता नि उता नि। बाटो चाहिँ यता छ कि यता यहाँबाट जान्छ कि ऊ यहाँ यताबाट जान्छ बाटो चाहिँ। बाटोहरू यस्तै बाटोमा हिँड्न मजा आउँछ एडभेन्चर गर्न। अब यहाँबाट बाटो यो सानो छ, यहाँबाट लड्यो भने उता पुग्छ, अनि यहाँबाट लड्यो भने चाहिँ यता पुग्छ कि ऊ। यता पनि पहाड यता पनि पहाड, भिड, बाटो सानो छ यहाँ। के हो यस्तो लडाउने हो क्या मलाई? आउँदैछ बाँदर दौडेर आइज न।
छड्के बादल
ल यहाँबाट चाहिँ तल पनि पहाड यता पनि पहाड छ, भिड बिचमा बाटो सानो साँगुरो बाटो भनेको बाटो चाहिँ यही हो होइन।
खाना हिँड्ला।
यहाँबाट चाहिँ यस भिड लड्यो भने बाटो यता यहाँबाट यता जान्छ कि भिरको माथि माथि भएर चाहिँ। अनि यहाँबाट खस्यो भने चाहिँ कहाँ पुग्छ गाई थाहा छैन, यस्तो छ यस्तो छ होइन।
ल खिच्यो ल एक बल पनि भिडियो
धेरै त्यो धेरै स्वाङ नपर, लड्छ, लडेर फेरि टोक्रा टुक्री होला फेरि।
सकिँदैन, हामी चाहिँ आएकै गाई।
यहाँबाट तल चाहिँ तल फेरि कहाँ पुग्छ कि लड्यो भने चाहिँ त्यस्तो छ भिड। त्यही भएर होसियार हिँड्नुपर्छ। सानो सानो ढुङ्गाहरू रहेछ क्या तिर, त्यसले उ गर्ने रहेछ कि झन् सानो सानो ढुङ्गाले त्यो गुल्टिँदो रहेछ क्या, चिप्लिने रहेछ।
यस्तो छ कि
बाटो यस्तो छ होइन।
खतरा छ है गाइस, हेर्नु होला यता।
बाटो यतिर पनि छ कि छैन त मान्छेहरू हिँड्छ यहाँबाटै, यहाँबाट पनि हिँड्छ, यहाँबाट पनि हिँड्छ। यता पनि पहाड छ, यता पनि भिड, यहाँ पनि भिड छ कि यस्तो छ कि डेन्जर यस्तो। त्यही त खोडाधार भन्छ होइन, खोडाधार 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 भनिन्छ कि यसलाई चाहिँ।
यसरी हेर्नुपर्छ गाइजहरू, हेर्नु होला
यहाँ सेम उ जस्तै छ कि यस्तो छ, यस्तो चुच्चो चुच्चो छ कि यहाँनिर बन्छ के अरे त्यो।
माथिसम्म चुच्चै हो गाइज।
यहाँबाट भिड छ। ल यहाँबाट चाहिँ बाटो चाहिँ यस्तो छ कि यहाँ भिरको माथि माथिबाट जानुपर्छ। यहाँ केटाहरू यहाँ पुगिसकेको छ, यहाँनिर हात हल्ला त त्यहाँ पुगिसकेको छ। हामीहरू पनि जानुपर्छ त्यही बाटो भएर म देखाउँदै गर्नेछु होइन। थट
यस्तो कोच छ है गाइज,
यहाँबाट लड्यो भने चाहिँ कहाँ पुग्छ, यस्तो छ होइन। खोल्सीतिर चैत वैशाख पनि भिर पहिरो जाला जस्तो भइराखेको छ। अनि यहाँ चर्किरहेको छ कि यहाँ ल्याम्मै यतापट्टि चर्किरहेको छ, यो जान थालिरहेको छ कि यहाँ यस्तो छ, भिरको बाटो छ।
जाँदैछ दिनदिनै।
अबै यहाँ पनि छ है चर्किरा, यहाँ बाटो अबै यहाँ पनि चर्किरहे, ल्याम्मै चर्किरहेको रहेछ।
ए सबै त्यस्तै हो माथिसम्म। यहाँ त छैन, यस्तो रहेछ बाटो।
यो कुन दिन जान्छ कि, जानु चाहिँ जान्छ, यति सबै जाने रहेछ क्या।
यहाँ बाटो बस्दैन कुनै कुन दिनदेखि, एक दिन यो जान्छ। यहाँ पनि गइरहेको छ है, यो त अहिले जाला जस्तो भइरहेको छ, दौडे केटा। त्यो गयो भने चाहिँ बाटो ब्लक हुन्छ यहाँनिर, तल माथि आउन जानु चाहिँ बन्द हुन्छ। यो चाहिँ तल देख्ने चुचुरो चाहिँ होइन, यो चाहिँ कहाँ माथि पुगिसकेको छ हामी चाहिँ। अनि ऊ अघि हामीले पानी थाप्ने गाउँ चाहिँ यहीँ अलिकति देखिरहेको छ, यहीँ पानी थापिरहेको थियो। हामी कति हिँडिसक्यो, बिहानदेखि हिँडेको, अझै हिँड्नुपर्छ। लु जाउँ केटाहरू, थाकिसक्यो, खुट्टा दुखिसक्यो।
3 घन्टा।
बाटो चाहिँ त्यस्तै छ होइन, डेन्जर डेन्जर बाटोहरू छ क्या। अलिकति मिस्टेक भयो भने चाहिँ गयो खल्चातिर, भेटिँदैन त्यो कहीँ कहीँ पनि। बाटो चाहिँ कुनै ठाउँमा डेन्जर भिड, कुनै ठाउँमा सुरुङ जस्तो छ, यस्तो सुरुङ जस्तो बाटो जानुपर्छ। कहाँ घुस्या त्यसरी? के छ, पानी छ हो?
जागर।
यहाँ चाहिँ गर्मी समयमा चिसो हावा आउँछ, जाडो महिनामा चाहिँ तातो हावा आउँछ यहाँबाट।
बात पनि हालिरहेछ।
अहिले चाहिँ हामीहरू ओह्रालो झरिसकेको छ होइन, त्यो माथि डाँडामा पुगेर चाहिँ अब यो ओह्रालो झरेपछि चाहिँ हामी तल जानुपर्छ त्यो गाउँहरूमा। अनि त्यतिर चाहिँ सुन्तलाहरू पाइन्छ, सुन्तला खेतीहरू। अनि यतिर चाहिँ टन्नै उ छ क्या, शीतै शीत छ होइन, कहिले पनि घाम लाग्दैन क्या यतिर। अब यो सिजनमा चाहिँ कहिले पनि घाम लाग्दैन अनि यो कहिल्यै सुक्दैन क्या, एकदमै चिसो छ अहिले चाहिँ होइन। हामी यतातिर छौँ। यहाँनिर सँगै छ, यहाँनिर ऊ अर्कै खालको त्यो औषधि हुन्छ भन्छ होइन। समात्न पनि डर लाग्छ कि, तर समात्नु यो खाना मिल्छ कि यो औषधि हुन्छ भन्छ। मलाई यो सामान थर्ड यो त ऊ हो कि के अरे, चिसो ठाउँमा पाइन्छ कि यो। ल हामी चाहिँ कहाँबाट अरे, ऊ अघि नै पानी थाम्ने डाँडा त्यही हो हामीले, यो हामीले पानी थाम्ने डाँडा चाहिँ। अनि हामी आएको यता माथि चढेर यो डाँडाहरू चढेर यहाँबाट तल ओह्रालो झरेर यहाँनिर आइसकिसक्यो केटाहरू। अब सुन्तलाको नजिक नजिक छ होइन। बेलुका फेरि त्यही बाटो भएर चाहिँ हामी फर्किनुपर्छ कि, कतिखेर पुग्छ थाहा छैन होइन, फर्किनुपर्छ चाँडै। ल हामी चाहिँ ऊ यहाँनिर पुग्नुपर्छ क्या त्यो डाँडामा होइन, घरहरू देखिरहेको छ। अनि त्यहाँ चाहिँ हो, अनि यतिर पनि घरहरू छ कि, टन्नै घरहरू छ, घरहरू छ यतिर पनि। तोरीको फुल भनेको यही हो, चाहिँ लगभग पुग्न थालिसक्यो होइन। ऊ यहाँनिर चाहिँ अझै छ कि, पुग्न थाल्यो भन्दाखेरि अझै पनि छ, जाँदैछौँ। यति बिहानभरि हिँडिसक्यो, पुगेको छैन। अर्ग्यानिक मुला खेती चाहिँ यहाँनिर पसलमा आइपुगिसक्यो होइन, स्कुल पनि रहेछ। यहाँ खानासाना खाएर फेरि उता तल उता जानुपर्छ, त्यतै हो। अहिले चाहिँ यहीँनिर छ होइन। यहाँ चाहिँ स्कुल पनि रहेछ होइन, कुराहरू घाममा परिरहेछ।
खुल्ला गरी
अनि हामीहरू चाहिँ लास्टै हिँडिसकेको छौँ होइन, अझै हिँड्नुपर्छ। अहिले चाहिँ यहाँनिर खाजा खान थालेको छ होइन, सबैजना रेडी। अनि यहाँ खाजा खाएर चाहिँ हामी तल छिटो छिटो जानुपर्छ होइन, अहिले बेलुका फेरि फर्किनलाई ढिलो हुन्छ। खाजासाजा खाएर अब चाहिँ लाग्नुपर्छ सुन्तलाको बगैँचातिर, जाउँ हेरौँ के कस्तो के छ होइन, अनि फर्काइहाल्नुपर्छ। ल हामीहरू चाहिँ लिप्ची डाँडामा आइपुगिसकेको छ होइन। लिप्ची भन्ने डाँडा यही हो। अब सुन्तला पाउन मात्र बाँकी छ, त्यहाँदेखि हामी फेरि दौडिनुपर्छ अघिकै बाटो। हामीहरू चाहिँ लिप्चीमा यसरी घुम्दैछौँ सुन्तला खोज्दै। अनि यहाँनिर सुन्तलाको बोर्डहरू छ यतिर, हेरौँ पाउँछ कि पाउँदैन। हामीहरू बिहानदेखि हिँडेको 1 बजिसक्यो, अहिले फर्किनलाई ढिलो हुन्छ क्या।
फाइनली गाइस।
यहाँनिर सुन्तला अब किन्नुपर्छ मान्छेलाई सोधेर। टन्नै छ यतिर सुन्तला खेती रहेको छ गाई छैन। यतिर चाहिँ टन्नै एकदमै पहाडी भेगमा उच्च ठाउँमा रहेको सुन्तला खेती चाहिँ यतिर टन्नै छ होइन, उता उतासम्मै छ। अनि यहाँ फलिरहेको छ कुनै चाहिँ, अनि कुनै चाहिँ सकिसकेको रहेछ होइन। टन्नै छ कि यतातिर टन्नै सुन्तला खेती। र हामी चाहिँ सुन्तला किन्न थालेको छ अब चाहिँ होइन। यहाँनिर पाकिरहेको छ टन्नै सुन्तला, यतिर चाहिँ टन्नै सुन्तला पाकिरहेको छ होइन, रुखैभरि सुन्तला खेती होइन। यतिर चाहिँ टन्नै फलिरहेछ, पाकिरहेछ। यतिर चाहिँ टन्नै पाकिरहेछ होइन,
सबै टन्नै सुन्तला है गाइजहरू, यो सबै
टन्नै फलिरहेछ।
सबै छ।
टन्नै रहेको छ यहाँ।
टन्नै फलिरहेको छ यतिर, टन्नै सुन्तलाको सिजन हो नि त आजभोलि, टन्नै पाकिरहेको छ यहाँनिर। उतातिर पनि छ ऊ,
ओइ हामी यो बोट एउटा लाने है।
यतिर पनि पाकिरहेको छ। यतातिर चाहिँ एकदमै पहाडी क्षेत्रमा रहेको उच्च ठाउँमा रहेको सुन्तला खेती होइन, टन्नै छ, एकदमै अर्ग्यानिक होइन, एकदमै मिठो गुलियो हुन्छ, टन्नै फलिरहेछ। यसकै लागि चाहिँ हामी यो सुन्तला खानको लागि भने चाहिँ यत्रो हिँडेर हामी आएको थियौँ कि होइन, यत्रो धेरै हिँडेर आइसकेको छ। अब हामी
ठ्याक्कै सुन्तला हुने ठाउँमा
यो गरेर चाहिँ हामी जानुपर्छ। देख्न सक्नुहुनेछ होइन सुन्तला, यो सुन्तला छ यहाँनिर टन्नै। बिहान हिँडेको अहिले 1 बजिसकेको छ, अब बेलुका भइसकेको छ होइन लगभग। अब यहाँनिर चाट चाट गरेर जानुपर्छ।
लोगो त थपिएको है।
सुन्तला देख्न सक्नुहुनेछ मेरो ब्याकग्राउन्डमा, टन्नै फलिरहेछ होइन, पाकिरहेछ, फल्न त फलिरहेछ, पाकिरहेछ। उतातिर पनि छ कि टन्नै फलिरहेछ होइन, यतिर पनि उतातिर पनि
यसको छ, यसको छ।
सुन्तला चाहिँ टन्नै छ। अब कस्तो रहेछ अब एकछिन अहिले पछि टेस्ट गर्नुपर्छ। सुन्तला चाहिँ टन्नै टन्नै पाकिरहेछ होइन, रुखैभरि लटरम्म छ होइन, अनि एकदमै पाकिरहेछ, हाँगै भाँच्ने गरी होइन।
हेलो चिक्किममा
अनि हामी चाहिँ यही खानको लागि चाहिँ यत्रो लामो बाटो हिँडेर आएको थियो होइन गाइज, अनि यत्रो खतरनाक बाटोहरू हिँडेर आएको थियो। अब त्यही बाटो चाहिँ हामी फर्केर जानुपर्छ, यो सुन्तला किनेर चाहिँ हामी फर्किनुपर्छ होइन। ढिलो भइसकेको छ, अब कतिखेर हुन्छ हेरौँ होइन। यत्रो धेरै फर्किरहेको, यतिर चाहिँ टन्नै सुन्तला खेतीहरू यतिर हुन्छ होइन, सबैतिर चाहिँ हुन्छ। अनि एकदमै पहाडी क्षेत्रमा उच्च ठाउँमा रहेको सुन्तला खेती चाहिँ हो। हामी चाहिँ यहाँ आइपुगिसकेका छौँ। टन्नै फलिरहेको छ यतिर चाहिँ सुन्तला घारी, तर सुन्तला चाहिँ टन्नै फल्छ होइन, एकदमै पाकिरहेछ आजभोलि चाहिँ। सुन्तला चाहिँ गाई जस्तै छ होइन, टन्नै फलिरहेछ सुन्तला, यति धेरै टन्नै छ क्या, यतिर सुन्तला फलिरहेछ। मनक्के आम्दानी गर्छ कि यहाँनिर सुन्तला खेती गरेर होइन, टन्नै हुन्छ कि जतासुकै यतातिर रोप्या छ, यतिर रोप्या छ होइन, मनक्के आम्दानी लिन सकिन्छ सुन्तला खेती गरेर यतिको मान्छेहरूलाई। ल सुन्तला चाहिँ उहाँ बाजेको रहेछ होइन, टन्नै फलिरहेछ। अब चाहिँ हामी यहाँ सुन्तला किनेर चाहिँ हामी चाँडो फर्किनुपर्छ।
के त के बजा काटेमा जाम नभाउ तब
ल गाई सुन्तला चाहिँ हो होइन, टन्नै फलिरहेछ। अब हामी चाहिँ किनेर कुदिहाल्नुपर्छ कि, ढिलो भइसक्यो हामीलाई। सुन्तला चाहिँ टन्नै छ होइन, केटाहरू हेर्दैछ कुन चाहिँ रोगको टिप्ने भनेर चाहिँ।
एउटा पौरी जात यहाँ।
कहाँ खै
सुन्दर चाहिँ फुल्ली च्यामा क्या हिजो फुल्ली फुल्ली रम फुल्ली फुल्ली
यो यसकै हुन्छ, यसकै टिपौँ सुन्तला चाहिँ होइन।
टिप्ने भयो है।
ठिक छ के सुन्तला ब्याङमा तल जाङ धेरै पो तेप छिटो लबिन गन्दा थारे
यो रुख चाहिँ पुरा
त्यो छिटो यहीँ सिसीको लान मेमे
अनि थारेङ नि
टन्नै फलिरहेछ सुन्तला, कति हेर्ने कि यहाँनिर।
मुखै रसाइसक्यो।
चिसो हावा चलिरहेको छ, एकदमै चिसो हावा चलिरहेको छ यहाँ चाहिँ, चिसो भइसकेको छ।
के खाउ के लौ भइरह कुटी कुटी गर्ने हो।
सुन्तला के हो यो? अब हामी सुन्तला टिपेर खाएर जानुपर्छ छिटो छिटो। चाहिँ जस्तो छ भने टन्नै छ क्या, कति हेर्नु कि सुन्तला मात्रै। यही हो, मैले अघि नै हामी यही भिजिट गर्न आएको थियौँ होइन, पहाडी भेगमा उच्च ठाउँमा रहेको सुन्तला खेती टन्नै फलिरहेछ। अब यो सुन्तला लगेर चाहिँ घर जानुपर्छ चाँडो चाँडो, ढिलो भइसक्यो। यस्तै छ होइन। अनि अब चाहिँ हामी बाजेलाई सुन्तला किनेर छिटो छिटो जानुपर्छ। कति चिसो हावा चलिआयो क्या, छु ठट। लिक्ची भन्ने ठाउँ चाहिँ यही हो, लिक्ची होइन। अनि सुन्तलाको सिजनमा तपाईँहरू पनि यदि आउन चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। सुन्तला यति धेरै फलिरहेछ। सुन्तला खेती चाहिँ यही हो, सुन्तला घारी बगैँचा, सुन्तलाको बगैँचाभित्र छौँ हामीहरू। टन्नै छ कि यतिर सबै तल तल सबै सुन्तलाको बोर्डर हो कि यिनीहरू, टन्नै फलिरहेछ सुन्तला घारी छ होइन। ल सुन्तला घारी छ होइन, हामी टिप्दैछौँ। अब एकछिनपछि घर जानुपर्छ, ढिलो भइसकेको छ। यतिर टन्नै छ कि टन्नै टन्नै, कति हेर्नु देख्न सक्नुहुन्छ, टन्नै छ यतिर सुन्तला खेती। छुछु टिपौँ भयो, छुछु टिप, छुछु ढिलो भइसक्यो। उहाँ बाजेको चाहिँ सुन्तला हो, सबै सुन्तलाहरू चाहिँ उहाँ बाजेको।
अनि एकदमै फलिरहेछ, टन्नै फलिरहेछ। टन्नै छ कि, टन्नै फलिरहेछ सुन्तला टन्नै। उहाँ बाजेको रहेछ कि यो टन्नै सुन्तला खेती होइन, बगैँचा सबै सुन्तला चाहिँ उहाँ बाजेले लगाउनु भएको रहेछ, टन्नै छ। अनि यहाँनिर ल अब चाहिँ हामी सुन्तला टिपेर चाहिँ बाजेले बोक्नु भइसकेको छ होइन, बाजेको सुन्तला चाहिँ। अनि यहाँ हाम्रो टिपिसकेको छ, जाउँ न।
कहिले लारी ए हाउ लारी यो
अनि यहाँनिर सबै मान्छेहरू चाहिँ सुन्तला टिप्न छ होइन, सुन्तला किन्नको लागि। अनि आजभोलि सुन्तलाको सिजन त टन्नै सुन्तला राखेको छ।
दाब्री खत्तरी यो वा यो ल सोची कैला
ल ल अब जोगौँ न कति हुन्छ के हुन्छ होइन। बाजेको सुन्तला
किन पथल मिगा देखाउनु
है। ल अब चाहिँ हामी निस्किनु पर्छ है छिटो केटाहरू। बाजेको घरमा चाहिँ हामी सुन्तला जोगेर हिँड्नुपर्छ अब केटाहरू, ढिलो भइसक्यो,
माथि
एकदमै चिसो भइसक्यो क्या अहिलेदेखि चाहिँ। है त। ल अब चाहिँ हामी सुन्तला जोग्दैछौँ होइन। ल हामी चाहिँ 3-4 केजी सुन्तला बोकेर चाहिँ हामी फर्किसकेका छौँ। अहिले त्यही ठाउँमा छ, यत्रो टाढो हामी घर जानुपर्छ, यत्रो टाढो बाटो हिँड्नु। अब घर जाँदैछौँ हामी सबैजना। ल आजको भिडियो चाहिँ यति नै होइन, आजको भ्लग चाहिँ यस्तो नै।
4 किलो। तिमी म तिम्रो नि फुलपाती।
के कस्तो लाग्छ कमेन्ट गर्न सक्नुहुनेछ।